नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। ऊर्जा मन्त्री हुँदा लोड सेडिङको अन्त्य गरेर जनताको वाहवाही पाएका माओवादी नेता जनार्दन शर्मा प्रभाकर तनावमा परेका छन्। शेरबहादुर नेतृत्वको सरकारमा गृहमन्त्री भएका जनार्दन शर्माको घर नै यति बेला विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कालो झण्डा राखेर कब्जा गरेको छ। माओवादी केन्द्रले प्रतिपक्षी दल नेकपा एमालेसँग वाम गठबन्धन गरेपछि रुष्ट बनेका शेरबहादुर देउवाले शर्माको गृहमन्त्री पद खोसेर बिना विभागीय बनाएका छन्। अहिले बिना विभागीय मन्त्री रहेका जनार्दन शर्माको घरमा नेकपाले कालो ब्यानर राखेको हो। जनार्दन शर्मा प्रभाकर रुकुम पश्चिमबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत हुन्। गैराती शर्माको मुसिकोट नगरपालिका 5 मा रहेको घरमा दलाल संसदीय व्यवस्था मुर्दाबाद लेखिएको ब्यानर राखिएको हो। नेकपा संयुक्त रुकुमले यस घटनाको जिम्मेवारी समेत लिएको छ। आगामी निर्वाचनको विरोध स्वरूप देशभरका उम्मेद्वारका घरमा कालो ब्यानर राख्ने पार्टीको केन्द्रीय निर्णय अनुसार मन्त्री शर्माको घरमा पनि कालो ब्यानर राखिएको पार्टी जिल्ला सेक्रेटरी चन्द्रबहादुर बुढाले जानकारी दिएका छन्। हाम्रो पार्टी निर्वाचन बहिष्कारको नीति लिएर अगाडि बढिरहेको छ। उनले भने केन्द्रको निर्देशन अनुसार नै विरोध स्वरूप प्रतिनिधि सभा सदस्य उम्मेद्वारको घरमा कालो ब्यानर राखिएको हो। जिल्ला प्रहरी कार्यालयले भने घटनाको बारेमा कुनै जानकारी नभएको बताएको छ। यसबारेमा बुझ्ने काम भइरहेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक राजन प्रसाद हमालले जानकारी दिएका छन्। यसरी निर्वाचन बिथोल्नको लागि अनेक हत्कण्डा मचाइरहेको विप्लव नेतृत्वको यो चर्तीकला तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।